पहिलोचोटि आउँदाखेरि तपाईँहरूले नदिने भन्नु,
नदिने भनेर फर्काएको थियो, नदिने भनेर फर्काएको।
नदिने भनेर फोनमै फकाएको। अनि
अनि अर्को वर्षसम्ममा उसले मोबाइलबाट फोन गरी गरी पठाइसकेको रहेछ। जति मेरो छोरीलाई यातना दिएछ त्यति नै यातना उसले पाउनुपर्छ। मेरो भनाइ यति हो। मैले बच्चैदेखि सानैदेखि हुर्काउने पढाउने बढाउने गरेँ। मैले दिन्न दिन्न भन्दा भन्दै उनीहरूले मन पराएर उनीहरूले आफ्नो खुसी मन पराए, धेरै नै मन पराए। अब मैले त्यति गरेर मन पराएर बिहे गरेँ, अहिले त्यस्तो गरेँ। अब मलाई त धेरै चित्त दुखिरहेको छ, म केही भन्न सक्दिनँ। उसलाई चाहिँ म बोल्न पनि सक्दिनँ, मलाई होस छैन, मलाई केही पनि थाहा छैन, म बोल्न सक्ने छैन अहिले। र म बोल्न पनि सक्दिनँ, मलाई होस छैन, मलाई केही पनि थाहा छैन, म बोल्न सक्ने छैन अहिले।
चक्कुले काट्ने भनेर घुरु घुरु चक्कु नयाँ चक्कु किन नकाट्ने, सानो मुटुको मान्छे हो त।
अब मैले केही पनि थाहा छैन मलाई। अब उनीहरूले मैले बच्चैदेखि सानैदेखि हुर्काउने पढाउने बढाउने गरेँ। मैले दिन्न दिन्न भन्दा भन्दै उनीहरूले मन पराएर उनीहरूले आफ्नो खुसी मन पराए, धेरै नै मन पराए। अब मैले छुट गर्न सकिनँ, छुट्याउनु खोजेँ, नदिउँ नदिउँ भनिरहेको थियो सबैले। नदिने भन्दा भन्दै दुई दुईचोटि आयो उहाँदेखि, अनि राम्रै गर्छु भन्यो, हो क्यारे भनेर दिएर पठाएको। अहिले यस्तो गर्यो।
पहिलोचोटि आउँदाखेरि तपाईँहरूले नदिने भन्नु,
नदिने भनेर फर्काएको थियो, नदिने भनेर फर्काएको।
नदिने भनेर फोनमै फकाएको। अनि
अनि अर्को वर्षसम्ममा उसले मोबाइलबाट फोन गरी गरी पठाइसकेको रहेछ।
हजुर
अनि अर्को वर्ष आयो, अनि अर्को वर्ष चाहिँ देऊ देऊ भन्न थाल्यो छोरीले। उनीहरूको मन पराएर उनीहरू नछुटिने कुरा गरे। अनि हामीले बिहे गर्ने बेला नभएको छोरी, उमेर भएकै थिएन मेरो,
नरुनुहोस्, सबैलाई पर्ने कुरा हो यो। तर अलिकति थाम्न नसकिने परेको हो त्यतिको उमेरको मान्छे जसलाई तपाईँहरूले बाँकी जीवनमा हामीले जसै गरी पाल्नुन् भनेर एउटा भरोसाका साथ सुम्पिनु भएको थियो, उहाँबाटै त्यो व्यक्तिबाटै त्यत्रो कुठाराघात भइसके पछाडि चित्त दुख्नु स्वाभाविकै हो।
त्यति गरेर मन पराएर बिहे गरेँ, अहिले त्यस्तो गर्यो। अब मलाई त धेरै चित्त दुखिरहेको छ, म केही भन्न सक्दिनँ। उसलाई चाहिँ एकदम जति मेरो छोरीलाई यातना दिएछ त्यति नै यातना उसले पाउनुपर्छ। मेरो भनाइ यति हो। मैले नेपाल सरकारले पनि मलाई सहयोग गर्नुपऱ्यो होइन, अमेरिका सरकारले पनि मलाई धेरै सहयोग गरिरहेको छ।
हजुर, तपाईँहरूको चाहना एकचोटि अमेरिका पुग्नु मन छ, उहाँ छोरीको विषयमा कहाँ के कस्तो भयो आफैले देख्न मन छ एकखेर।
जाने मन छ, देख्न मन छ, नातिनी होइन मेरो छोरीको नमुना छ, उसलाई पनि हेर्नु मन छ।
हजुर,
उस पनि मैले उसलाई नि हुर्काउनु मलाई मेरो
नातिनीलाई अब आफै लिएर हुर्काउन मन छ,
हुर्काउनु मन छ, मेरो नातिनी मेरो छोरीको नमुना।
नातिनी ल्याउनका लागि अमेरिका जान मन छ।
हजुर, म त्यही भन्न नातिनी हेर्नको लागि ल्याउनको लागि नै जान लागेको। धन्यवाद, म यति नै बोल्न चाहन्छु।
छोरीको बाल्यकालको विषयमा अलिकति बोलिदिनुहुन्छ कि? छोरी कस्तो स्वभावको हुनुहुन्थ्यो, कहाँ पढ्नुभयो, यावत विषयमा।
मेरो छोरी सानैदेखि नवरत्न बोर्डिङबाट एसएलसी गरेँ, अनि बनेपाको बेल्डर इन्टरनेसनल बेल्डरमा 11-12 साइन्स पढेँ, अनि बेङ्गलोर गएर 5 वर्ष पढेर आएको। बिएससी नर्सिङ उहाँको कलेज टप गरेर बिएससी नर्सिङ सकाएँ।
तपाईँहरू सर्वसाधारण हुनुहुन्थ्यो, त्यस्तो विधि पुँजी भएको मान्छे पनि हुनुहुन्थेन, तर छोरीलाई बिएससी नर्सिङ गर्नका लागि त धेरै पुँजी चाहिन्थ्यो, त्यो बेलामा के कसरी दुःख गर्नुभयो?
मैले दुःखै गरेर पढाएँ,
कति रुवा बसिरहेको छ बेङ्गलोर जानु।
मैले धेरै दुःख मेरो छोरछोरीको लागि नै मैले दुःख गरेँ। अब मेरो छोरछोरी नै यस्तो गरिदियो, अहिले म बोल्न सक्ने छैन।
ऋण बाँकी छ।
छोरीलाई पढाएको बेलाको लगाएको ऋण पनि अहिलेसम्म तिर्नु भएको छैन।
बाँकी पनि छ, अब जे गरौँला नि भन्न मिल्दैन, जे गरौँला गरौँला, अब ऋण छ भनेर अहिले भन्न सक्दिनँ म। जे छ छ, मेरो मनमा छ होइन। जसरी नि मेरो छोरी मात्रै बाँच्दिया भए मलाई चाहे के पनि गर्नु पर्दैन, म आफै गर्छु जे गर्नु मेरो काम। मलाई धेरै
अहिले पनि तपाईँहरूलाई भरोसा छैन कि मेरो छोरी मरेको छ, अझै जीवित छ जस्तो लाग्छ?
अब उहाँको पुलिसले भनेअनुसार जीवित छैन भन्ने कुरा गर्छन्। हामीलाई पनि अहिलेसम्म मृत्युको कुरा त भएको छैन होइन, मलाई पनि के थाहा छ र। म यति टाढा बसेको मान्छे, मैले होस पनि छैन, म बोल्न सक्ने छैन। म यति नै बोल्छु है, म बोल्दिनँ,
नातिनी के?
म बोल्न पनि सक्दिनँ, मलाई होस छैन, मलाई केही पनि थाहा छैन, म बोल्न सक्ने छैन अहिले। र म बोल्न पनि सक्दिनँ, मलाई होस छैन, मलाई केही पनि थाहा छैन, म बोल्न सक्ने छैन अहिले।
चक्कुले काट्ने भने घुरु घुरु चक्कु नयाँ चक्कु किन नकाट्ने, सानो मुटुको मान्छे हो त।
अब मैले केही पनि थाहा छैन मलाई। अब उनीहरूले मैले बच्चैदेखि सानैदेखि हुर्काउने पढाउने बढाउने गरेँ, मैले दिन्न दिन्न भन्दा भन्दै उनीहरूले मन पराएर उनीहरूले आफ्नो खुसी मन पराए, धेरै नै मन पराए। अब मैले छुट गर्न सकिनँ, छुट्याउनु खोजेँ, नदिउँ नदिउँ भनिरहेको थियो सबैले, नदिने भन्दा भन्दै दुई दुईचोटि आयो उहाँदेखि, अनि राम्रै गर्छु भन्यो, हो क्यारे भनेर दिएर पठाएको। अहिले यस्तो गर्यो,
पहिलोचोटि आउँदाखेरि तपाईँहरूले नदिने भन्नुभयो।
नदिने भनेर फर्काएको थियो, नदिने भनेर फर्काएको।
नदिने भनेर फोनमै फकाएको अनि
अनि अर्को वर्षसम्ममा उसले मोबाइलबाट फोन गरी गरी पठाइसक्यो रहेछ।
हजुर,
अनि अर्को वर्ष आयो, अनि अर्को वर्ष चाहिँ देऊ देऊ भन्न थाल्यो छोरीले। उनीहरूको मन पराएर उनीहरू नछुटिने कुरा गरे। अनि हामीले बिहे गर्ने बेला नभएको छोरी, उमेर भएकै थिएन,
नरुनुहोस्, सबैलाई पर्ने कुरा हो यो, तर अलिकति थाम्न नसकिने परेको हो। त्यतिको उमेरको मान्छे जसलाई तपाईँहरूले बाँकी जीवनमा हामीले जसै गरी पाल्नुन् भनेर एउटा भरोसाका साथ सुम्पिनु भएको थियो, उहाँबाटै त्यो व्यक्तिबाटै त्यत्रो कुठाराघात भइसके पछाडि चित्त दुख्नु स्वाभाविकै हो।
त्यति गरेर मन पराएर बिहे गऱ्यो, अहिले त्यस्तो गर्यो। अब मलाई त धेरै चित्त दुखिरहेको छ, म केही भन्न सक्दिनँ। उसलाई चाहिँ एकदम जति मेरो छोरीलाई यातना दिएको छ त्यति नै यातना उसले पाउनुपर्छ। मेरो भनाइ यति हो। मैले नेपाल सरकारले पनि मलाई सहयोग गर्नुपऱ्यो होइन, अमेरिका सरकारले पनि मलाई धेरै सहयोग गरिरहेको छ।
हजुर, तपाईँहरूको चाहना एकचोटि अमेरिका पुग्नु मन छ, उहाँ छोरीको विषयमा कहाँ के कस्तो भयो आफैले देख्न मन छ एकफेर।
जाने मन छ, देख्न मन छ, नातिनी होइन मेरो छोरीको नमुना छ, उसलाई पनि हेर्नु मन छ, उस पनि मैले उसलाई नि हुर्काउनु मलाई मेरो
हजुर, नातिनीलाई अब आफै लिएर हुर्काउन मन छ,
हुर्काउनु मन छ, मेरो नातिनी मेरो छोरीको नमुना।
नातिनी ल्याउनका लागि अमेरिका जान मन छ।
हजुर, म त्यही भनेर नातिनी हेर्नको लागि ल्याउनको लागि नै जान लागेको। धन्यवाद, म यति नै बोल्न चाहन्छु।
छोरीको बाल्यकालको विषयमा अलिकति बोलिदिनुहुन्छ कि? छोरी कस्तो स्वभावको हुनुहुन्थ्यो, कहाँ पढ्नुभयो, यावत विषयमा।
मेरो छोरी सानैदेखि नवरत्न बोर्डिङबाट एसएलसी गरेँ, अनि बनेपाको बेल्डर इन्टरनेसनल बेल्डरमा 11-12 साइन्स पढेँ, अनि बेङ्गलोर गएर 5 वर्ष पढेर आएको। बिएससी नर्सिङ उहाँको कलेज टप गरेर बिएससी नर्सिङ सकाएँ।
तपाईँहरू सर्वसाधारण हुनुहुन्थ्यो, त्यस्तो विधि पुँजी भएको मान्छे पनि हुनुहुन्थेन, तर छोरीलाई बिएससी नर्सिङ गर्नका लागि त धेरै पुँजी चाहिन्थ्यो, त्यो बेलामा के कसरी दुःख गर्नुभयो?
गरेँ मैले दुःखै गरेर पढाएको,
कति रुवा बसिरहेको छ बेङ्गलोर जाने।
मैले धेरै दुःख मेरो छोरछोरीको लागि नै मैले दुःख गरेँ। अब मेरो छोरछोरी नै यस्तो गरिदियो, अहिले म बोल्न सक्ने छैन।
ऋण छ, अझै तिर्सकेको छैन, ऋण बाँकी छ।
छोरीलाई पढाएको बेलाको लगाएको ऋण पनि अहिलेसम्म तिर्नु भएको छैन।
बाँकी पनि छ, अब जे गरौँला नि भन्न मिल्दैन, जे गरौँला गरौँला, अब ऋण छ भनेर अहिले भन्न सक्दिनँ म। जे छ छ, मेरो मनमा छ होइन। जसरी नि मेरो छोरी मात्रै बाँच्दिया भए मलाई चाहे के पनि गर्नु पर्दैन, म आफै गर्छु जे गर्नु मेरो काम। मलाई धेरै
अहिले पनि तपाईँहरूलाई भरोसा छैन कि मेरो छोरी मरेको छ, अझै जीवित छ जस्तो लाग्छ?
अब उहाँको पुलिसले भनेअनुसार जीवित छैन भन्ने कुरा गर्छन्, हामीलाई पनि अहिलेसम्म मृत्युको कुरा त भएको छैन होइन, मलाई पनि के थाहा छ र, म यति टाढा बसेको मान्छे, मैले होस पनि छैन, म बोल्न सक्ने छैन, म यति नै बोल्छु है, म बोल्दिनँ।
नातिनी के?